दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको 69औं वर्षको उमेरमा आज निधन भएको छ। उपचारको क्रममा नर्भिक अस्पतालमा उनको निधन भएको हो। बिहान 8:33 जाँदा निधन भएको अस्पताल स्रोतले जानकारी दिएको हो। सीता दाहाललाई पर्फिन्स जस्तो देखिने जटिल रोग लागेको थियो। प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी PSC भनिने रोगबाट पीडित दाहालको यसअघि भारतमा पनि उपचार भएको थियो। सीता दाहालको पार्थिव शरीरलाई अहिले बिहान 11 बजेदेखि 1 बजेसम्म पार्टी कार्यालय पेरिस डाँडामा राखिने र आजै 2 बजे पशुपति स्थित आर्यघाटमा दाह संस्कार गरिने तयारी गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। अहिले नर्भिक अस्पतालमा सुरक्षाकर्मी, मन्त्री, सर्वसाधारण लगायतको ठूलो भिड रहेको छ। अन्तत दर्शक महानुभावहरू, जीवनमा अनेकौं सङ्घर्ष झोलेपछि उनले 69औं वर्षको उमेरमा आफ्नो दम तोडेकी छिन्। दर्शक महानुभावहरू, 15 वर्षको उमेरमै प्रधानमन्त्री प्रचण्डसँग विवाह गरेकी सीता दाहाल 54 वर्षपछि अलबिदा हुन पुगेकी छिन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको 69औं वर्षको उमेरमा निधन भएपछि आज देश शोकमग्न बनेको छ। उनको आज बुधबार बिहान 8:33 जाँदा थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको हो। उनको आजै दिउँसो 2 बजे पशुपति आर्यघाटमा दाहालको अन्तिम संस्कार गरिने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री सचिवालय अनुसार अन्त्येष्टि अघि 11 बजेदेखि 1 बजेसम्म सीता दाहालको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि माओवादी पार्टी कार्यालय पेरिस डाँडा राखिने भएको छ। दर्शक महानुभावहरू, सीता दाहालको जन्म विक्रम सम्वत 2011 असार 21 गते कास्की जिल्लाको हेम्जामा भएको थियो। माओवादी केन्द्रका अनुसार आमा हरिकला पौडेल र बुबा महेश्वर पौडेलको कोखबाट जन्मिएकी सीता दाहालको 15 वर्षको उमेरमै 2026 सालमा प्रधानमन्त्री प्रचण्डसँग विवाह भएको थियो। विवाह भएको 2 वर्षपछि उनी कम्युनिस्ट आन्दोलनमा आबद्ध भएकी थिइन्। उनी विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध भएकी थिइन्। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङका अनुसार उनी जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहिन् र हाल नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार समेत रहेको जानकारी प्राप्त भएको छ। प्रचण्डसँग विवाह भएको 54 वर्षपछि उनी अलबिदा भएकी छिन्। बिदा हुनु अघि उनी विगत 2 वर्षदेखि ओछ्यानमै अचेत अवस्थामा रहेकी थिइन्। त्यसअघि प्रचण्डसँगै राजनीतिक आरोह अवरोह सक्रिय थिइन् भने पार्टी कामका लागि पञ्चायतकालमा लामो समय भूमिगत जीवन समेत उनले बिताएकी दाहाल देशमा जनयुद्ध सुरुवात भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय समेत भएकी हुन्। जनयुद्धमा उनले सिङ्गो पार्टीको अभिभावकका रूपमा समेत पार्टीभित्रका चुनौती, सङ्कट, विवाद समाधानका निमित्त समन्वयकारी भूमिका निर्वाह गरेको गुरुङले बताएका छन्। दाहालका 4 सन्तानमध्ये जेठी छोरी ज्ञानु दाहालको क्यान्सर र छोरा प्रकाश दाहालको हृदयघातका कारण निधन भएको बताइएको छ। छोरीहरू रेणु दाहाल र गङ्गा दाहाल राजनीतिमै यतिबेला सक्रिय रहेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, अन्तत सीता दाहालको 15 वर्षको उमेरमै प्रचण्डसँग विवाह भएर 54 वर्षपछि अलबिदा हुन पुगेको बताइएको छ। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनमा दुःख व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले शोक वक्तव्य जारी गर्दै सीता दाहालको निधनले आफूलाई मर्माहत र स्तब्ध बनाएको उल्लेख गरेका छन्। 69 वर्षीय दाहालको उपचारका क्रममा बुधबार बिहान थापाथली स्थित नार्भिक अस्पतालमा निधन भएको हो। रासपाको विज्ञप्तिमा भनिएको छ, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको आज मिति 2080 3/27 गते बिहान असामयिक निधन भएकाले खबरले हामीलाई मर्माहत र स्तब्ध बनाएको छ। यस दुःखद घडीमा सम्पूर्ण रासपा परिवार उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोक सन्तप्त परिवार जन्मा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हार्दिक कामना गर्दछौँ, रासपाले बताएको हो। दर्शकबिन, यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू निकै मर्माहत बनेको यस घटनाबाट बताएका छन्। दर्शकबिन, यसैबीच यता श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा सीता दाहालको शव राखिएको खबर प्राप्त भएको छ।
दर्शक महानुभावहरू, अन्तत नेकपा माओवादी केन्द्रका सल्लाहकार एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालयमा राखिएको छ। अहिले यहाँ दाहाललाई श्रद्धाञ्जली दिन विभिन्न पार्टीका नेता तथा कार्यकर्ता, सर्वसाधारण र शुभेच्छकहरूको भिड लागेको छ। दिउँसो 1 बजेसम्म पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दाहालको पार्थिव शरीर राखिने र अपराह्न 2 बजे पशुपति आर्यघाटमा दाह संस्कार गरिने प्रधानमन्त्री दाहालको सचिवालयले जानकारी दिएको हो। दाहालको 69 वर्षको उमेरमा आज बिहान थापथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो भने 69 वर्षीय दाहाल लामो समयदेखि पर्फेन्स लगायत रोगबाट पीडित भएपछि दर्शक महानुभावहरू अन्तत उनको निधन भएको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पत्नीको निधनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वक्तव्य जारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सीता दाहालको निधनप्रति दुःखद व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनप्रति दुःखद व्यक्त गरेका हुन्। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी जीवनसङ्गिनी सीता दाहालको निधनको खबरले अत्यन्त दुखी छु। दिवंगत सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै पत्नी वियोगमा रहनुभएका प्रधानमन्त्री दाहाल पुष्पकमल दाहाल प्रचण्ड लगायत शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछु उनले लेखेका छन्। प्रधानमन्त्री दाहालकी पत्नी सीता दाहालको 69 वर्षको उमेरमा आज बिहान नर्भिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएपछि दर्शक महानुभावहरू यति बेला देश निकै शोकमा डुबेको छ। दर्शकबिन, यता सीता दाहालको निधनपछि आजका लागि राजनीतिक गतिविधि ठप्प भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन भएपछि आज राजनीतिक गतिविधि ठप्प भएका छन्। बुधबार बिहान 8 बजे 69 वर्षीय सीता दाहाललाई निधन भएपछि निर्धारित राजनैतिक कार्यक्रम स्थगित भएका छन्। आज बिहान 11 बजे र 1 मिनटमा बोलाइएको राष्ट्रिय सभाको बैठक विशेष कारण देखाउँदै बिहिबार बिहान 10 बजेसम्मका लागि स्थगित गरिएको हो। विशेष कारण भनिए पनि प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको निधनपछि बैठक स्थगित गरिएको बुझिएको छ। सीता दाहालको निधनपछि आज 4 बजे बस्ने भनिएको समाजवादी मोर्चाको बैठक पनि स्थगित भएको छ। अर्को बैठकको मिति पनि तय नभएको एकीकृत समाजवादी पार्टीको उपाध्यक्ष राजेन्द्र पाण्डेले बताएका छन्। दाहालको निधनमा काङ्ग्रेसले पनि केन्द्रीय कार्य समिति बैठक स्थगित गरेको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक साउन 2 गतेसम्म बस्ने काङ्ग्रेस सचिव प्रदीप पराजुलीले जानकारी दिएका छन्। चैत्र सत्रमा मन्त्री बनेकाहरूले आज आफ्नो राय दिने प्रगति विवरण सार्वजनिक गर्ने कार्यक्रम पनि स्थगित भएका छन्। यस्तै सांसदका विषयगत समिति अन्तर्गत अर्थ र उद्योग वाणिज्य तथा उपभोक्ताका हित समितिको बैठक पनि स्थगित भएको छ। दर्शक महानुभावहरू, अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा श्रमिकहरूलाई समेट्न कार्यक्रमको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज उद्घाटन गर्ने कार्यक्रम थियो। उक्त कार्यक्रमको अर्को मिति नतोकेसम्मका लागि स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आज देशले अत्यन्तै ठूलो क्षति बेहोरेको छ। सीता दाहालको भूमिगत कालमा तथा माओवादी लडाकुको बेलामा उनको निकै ठूलो योगदान थियो।